सामाजिक सञ्जाल मार्फत आफूहरूको चरित्र हत्या गर्न खोजिएको भन्दै नर्सहरू आन्दोलित भएका छन्। विभिन्न बहानामा नर्सहरूलाई चरित्र हत्या गर्न खोजिएको, दमन गर्न खोजिएको र काम अनुसारको सेवा सुविधाबाट वञ्चित गरिएको भन्दै काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरिएको हो। उनीहरूले कसैको चरित्र हत्या गर्न पाइँदैन, नर्सहरूमाथिको दमन आखिर कहिलेसम्म, के नर्सहरूमाथि अत्याचार गर्न पाइन्छ, नर्स क्षेत्रमा सुरक्षा प्रत्याभूति गरियोस् लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। त्यस्तै प्रदर्शनमा सहभागीहरूले सामाजिक सञ्जालमा नर्सहरूको चरित्र हत्या गर्ने भिडियो सार्वजनिक भएको र यसले समग्र पेसा नै बदनाम गर्न खोजिएको गुनासो गरेका छन्।
सोसल मिडियामा चाहिँ हामीलाई नराम्रो, अब नर्सहरू नराम्रो भनेर विभिन्न भिडियोहरू सामाजिक सञ्जालमा जुन चाहिँ फ्ल्यास गर्नुभयो, अनि त्यसपछि कुरा सर्ट आउट भइसकेको थियो, कुरा टपिक क्लोज भएपछि पनि उहाँले नर्सलाई चाहिँ नराम्रो गरेर अझै भिडियो बनाएर उहाँ बाहेक अन्य मान्छेहरूले पनि हामी नर्सको बारेमा चाहिँ जे भएको नभएको कुराहरू फ्ल्यास गरेर हामी नर्सहरूलाई नराम्रो बदनाम गर्नुभयो होइन। अब त्यसकै लागि चाहिँ आज हामी माइती घरमा आन्दोलनमा बसेको छौँ।
भन्नै नसक्ने शब्दहरू सुनिन्छ कि त्यहाँनिर यति धेरै नराम्रो, त नर्सहरू नभएर के हुन्छ, त नर्सहरू जारे। अब हामी यत्रो नर्सहरू सबै गयो भने हस्पिटल चल्छ ल भन्नुहोस् त? कुनै पनि बिरामीले त्यहाँ सेवा पाउँछ त होइन? त्यही भएर सोसियल मिडियामा जति पनि उहाँको फ्यानहरूले चाहिँ हामीलाई यति नराम्रो, त्यो टिकटक आइडीहरू चाहिँ तुरुन्त ब्यान्ड होस् कि, यति नराम्रो शब्द बोल्नु भएको छ त्यहाँनिर होइन। अब कोही नर्सहरू त्यहाँभित्र लाइभमा कसैको लाइभमा छिर्नु भने होइन यो कुरा यस्तो हो भनेर हामीले प्रुफ गर्न खोज्यो भने त्यहाँ त यति धेरै ब्लेम आउँछ कि तपाईँको ओ my God, यति धेरै हिजो यति अपशब्द सबै स्क्रिनसट हामीहरूसँग अलसँग छ है। यति नराम्रो हुन्छ कि त्यो त प्रोफेसनललाई त पर्सनालिटी पनि अब समाजमा पनि हाम्रो त एकदम अस्तित्व नै भएन कि।
उनीहरूले केही व्यक्ति गलत हुन सक्ने भए पनि समग्र पेसा गलत नभएको जनाएका छन्।